पेरिस ओलम्पिकमा ब्याडमिन्टन खेलको सेमिफाइनलमा आज लक्ष्य सेनको भिडन्त डेनमार्कको भिक्टर एक्सेल्सनसँग हुनेछ भने मुक्केबाजीमा लभलिना बोरगोहेन क्वार्टर फाइनलमा चीनकी ली कियानसँग भिड्नेछिन्। अब समाचार विस्तारमा। राज्यपालहरूको दुई दिवसीय सम्मेलन हिजो राष्ट्रपति भवनमा सम्पन्न भयो। राष्ट्रपति द्रौपदी मुर्मुले सम्मेलनमा एक अर्काको अनुभवहरूबाट सिक्ने भावनाद्वारा गरिएको व्यापक चर्चाको लागि राज्यपालहरूको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो कि राज्यहरूको समावेशी अनि निरन्तर विकासमाथि नै देशको विकास निर्भर गर्दछ अनि सबै राज्यहरूले एक अर्काको सर्वोत्तम कार्यशैली अनि अनुभवहरूबाट सिकेर अघि बढ्न पर्नेछ। राष्ट्रपति मुर्मुले भन्नुभयो कि लोक कल्याणकारी कार्यक्रमहरूको लाभ प्रत्येक व्यक्तिसम्म पुर्याउनका लागि आफ्नो प्रयासहरूद्वारा सरकारले आम मानिसहरूको जीवनलाई असल बनाएको छ। उहाँले राज्यपालहरूसित यो सुनिश्चित गर्ने आग्रह गर्नुभयो कि सबै कार्यक्रमहरूको लाभ प्रत्येक पात्र व्यक्तिलाई प्राप्त होस् ताकि समावेशी विकासको लक्ष्य साँचो अर्थमा प्राप्त हुन सकोस्। यस अवसरमा उपराष्ट्रपति जगदीप धनखड़ले आदर्श उदाहरण प्रस्तुत गर्नु राज्यपालहरूको जिम्मेवारी रहेको बताउनुभयो। सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजभवनहरूमा शासनको आदर्श मोडल विकसित गर्न राज्यपालहरूसित अपील गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि भारत अतिरिक्त खाद्यान्न उत्पादन गर्ने देश हो अनि वैश्विक खाद्य सुरक्षा तथा वैश्विक पोषण सुरक्षा कार्यहरूमा भारत लागि परेको छ। प्रधानमन्त्रीले आश्वासन दिनुभयो कि सरकार कृषकहरूको जीवनमा सुधार ल्याउने उद्देश्यले सुधारहरू अनि उपायहरूद्वारा कृषि क्षेत्रलाई बलियो बनाइरहेको छ।
हम अपने किसानों को सपोर्ट करने के लिए एक पूरा इकोसिस्टम डेवलप कर रहे हैं। भारत का बहुत जोर क्लाइमेट रेजिलिएंट क्रॉप से जुड़ी रिसर्च एंड डेवलपमेंट पर है। बीते 10 सालों में हमने करीब 1900 नई क्लाइमेट रेजिलिएंट वेराइटी अपने किसानों को दी है।
यस वर्षको सम्मेलनको विषय रहेको छ सतत कृषि खाद्य व्यवस्थामा बदलाव। यस अवसरमा केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतको कृषि विकास दर विश्वमा लगातार सबैभन्दा अधिक बनिरहेको बताउनुभयो।
प्रधानमंत्री श्रीमान नरेंद्र मोदी जी के नेतृत्व में आज भारत की कृषि विकास दर लगातार दुनिया में सबसे ज्यादा बनी हुई है। हमने जो प्रधानमंत्री जी के नेतृत्व में प्रयत्न किए हैं, उत्पादन बढ़े, लेकिन साथ में भारत की चिंता भी रही है वो उत्पादन सुरक्षित उत्पादन हो। मानव।
स्वास्थ्य मन्त्रालयले मानव अङ्गको प्रत्यारोपणको निम्ति सही समयमा अस्पताल पुग्ने प्रयोजनको निम्ति स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गरेको छ। स्वास्थ्य सचिव अपूर्व चन्द्रले बताउनु भएको छ कि यस पहलले गुणवत्तापूर्ण तरिकाले अङ्ग प्रत्यारोपण हुनेछ। उहाँले भन्नुभयो कि अङ्गहरू सही समयमा अस्पताल पुग्न सके प्रत्यारोपणको प्रतीक्षामा रहेका असंख्य रोगीहरूको ज्यान बचाउन सकिन्छ। प्रत्यारोपणका लागि अङ्गहरू एक अस्पतालबाट अर्को अस्पताल लैजानमा धेरै समय लाग्दछ। नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अनुसार प्रत्यारोपणको लागि अङ्ग लगिरहेको एयरलाइन्सलाई एयर ट्राफिक कन्ट्रोलको माध्यमले चाँडै उडान भर्ने अनुमति प्राप्त हुनेछ अनि अङ्ग लगिरहेको व्यक्तिलाई अघिल्लो पंक्तिमा सिट दिन सकिन्छ। यस्तै प्रकारले सडक, रेल अनि जहाजको माध्यमबाट पनि अङ्गहरू लैजाने मापदण्ड निर्धारित गरिएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले असमको मोरेगाउँमा टाटाको सेमिकन्डक्टर इकाइको निर्माण कार्य हिजोदेखि सुरु भएको बताउनु भएको छ। नयाँ दिल्लीमा हिजो मिडियासित संयन्त्रबारे कुराकानी गर्नुहुँदै श्री वैष्णवले यो जानकारी दिनुभएको हो। यो इकाइ 27,000 करोड रुपियाँको निवेशमा स्थापित भइरहेको उहाँले जानकारी दिनुभयो।
इससे आसाम में 27,000 करोड़ रुपए का इन्वेस्टमेंट आएगा और इससे करीब 15,000 डायरेक्ट जॉब्स और 11 से 13,000 इनडायरेक्ट जॉब्स क्रिएट होंगे। तो इसका प्रभाव काफी दूरगामी होगा, बहुत ही एक फार रीचिंग इसका बेनिफिट मिलेगा। इस यूनिट।
श्री वैष्णवले भन्नुभयो कि यस संयन्त्रमा तयार हुने चिप्सको प्रयोग विद्युत चालित वाहन तथा संचार अनि नेटवर्क स्थापित गर्ने बुनियादी ढाँचामा गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डी अमेरिका अनि दक्षिण कोरियाको 12 दिनको यात्रामा जानुभएको छ। उद्योग विभागका अधिकारीहरूको एक शिष्टमण्डल पनि श्री रेड्डीको साथमा रहेको छ। यस यात्राको उद्देश्य राज्यमा निवेशकहरूलाई निवेशको निम्ति आकर्षित गर्नु रहेको छ। श्री रेड्डीले अमेरिकामा सूचना प्रौद्योगिकी, विनिर्माण, अनुसन्धान अनि विकास क्षेत्रसँग जोडिएका कम्पनीहरूको मुख्य कार्यकारी अधिकारी अनि उद्योगपतिहरूसँग भेट गर्नुहुनेछ। श्री रेड्डीले विश्व ब्याङ्कको अध्यक्षसँग पनि भेटवार्ता गर्नुहुनेछ। त्यसपछि 11 अगस्तको दिन उहाँ दक्षिण कोरिया पुग्नुहुनेछ अनि त्यहाँको दवाई कम्पनी, कार निर्माता कम्पनी अनि वस्त्र उद्योग प्रमुखहरूसँग भेट गर्नुहुनेछ।
हिमाचल प्रदेशमा बादल फाटेको तीन घटनाहरूमा लापता भएका 46 व्यक्तिहरूको खोजी अभियान जारी छ। आपदा प्रबन्धन आँकडा अनुसार शिमला जिल्लाको समेजमा 33 व्यक्ति लापता भएका छन् अनि उनीहरूको बारेमा अझसम्म कुनै जानकारी प्राप्त भएको छैन। राष्ट्रिय आपदा मोचन बलको दलले लाइट डिटेक्टिभ उपकरण अनि खोजी कुकुरहरूको सहयोगमा खोजी अभियान चलाइरहेको छ। लापता भएकाहरूको पत्तो लगाउन कुल्लू, मण्डी अनि शिमला जिल्लामा खोजी अभियान तीव्र रूपमा चलिरहेको छ। हिमाचल प्रदेशको शिमला अनि मण्डी जिल्लामा बादल फाट्ने अनि पहिरोको घटनापछि सेनाले राहत अनि बचाउ कार्यमा तीव्रता ल्याएको छ। बाढीग्रस्त रामपुर सब डिभिजनको समेत गाउँमा झण्डै 90 जनालाई सेनाको चिकित्सा शिविरमा चिकित्सा गरिएको छ। सेनाले मानिसहरू अनि आवश्यक वस्तुहरूको आवाजाहीको लागि एक अस्थायी फुटब्रिज पनि निर्माण गरेको छ अनि पीडितहरूलाई भोजन अनि दवाईको व्यवस्था पनि गरेको छ। उत्तराखण्डको आपदा प्रभावित क्षेत्रहरूमा राहत अनि बचाउ कार्य जारी छ। हिजो देहरादूनमा भएको एउटा उच्च स्तरीय बैठकमा मुख्यमन्त्री पुष्कर सिंह धामीले वरिष्ठ अधिकारीहरूलाई राहत अभियानमा तीव्रता ल्याउने निर्देश दिनुभएको छ। मुख्यमन्त्रीले केदारनाथ रेल मार्गमा यातायात चाँडै सुचारू गर्नका लागि क्षतिग्रस्त मार्गहरूको तत्काल मर्मती गर्ने निर्देश पनि दिनुभएको छ।
जो यात्री हमारे फंसे हुए थे उन सभी यात्रियों को निकालने का काम चल रहा है। 7,000 से भी ज्यादा लोगों को कल तक रेस्क्यू किया जा चुका है और जो भी लोग हैं उनको सभी को सुरक्षित स्थानों पर निकाल रहे हैं और रास्तों बनाने का काम भी तेज गति से चल रहा है।
इस बीच रुद्रप्रयाग जिले की केदार।
सशस्त्र सीमा बलका महानिदेशक दलजीत सिंह चौधरीले सीमा सुरक्षा बलका महानिदेशकको अतिरिक्त भार सम्हाल्नु भएको छ। श्री चौधरीले भारतीय प्रशासनिक सेवाको उत्तर प्रदेश ब्याचको वरिष्ठ अधिकारी हुनुहुन्छ। उहाँलाई यसै वर्षको जनवरीमा सशस्त्र सीमा बलको महानिदेशक बनाइएको थियो। आन्ध्र प्रदेशका राज्यपाल एस अब्दुल नजीरले पद्म विभूषणले सम्मानित मशहुर भरतनाट्यम कलाकार श्रीमती यामिनी कृष्णमूर्तिको निधनमा दुःख व्यक्त गर्नुभएको छ। राज्यपालले भन्नुभएको छ, यामिनी कृष्णमूर्तिको भरतनाट्यम आइकनको रूपमा उत्कृष्ट प्रतिष्ठा रहेको थियो अनि उहाँले धेरै पुरस्कार प्राप्त गर्नु भएको थियो। पेरिस ओलम्पिकमा भइरहेको ब्याडमिन्टन खेलको सेमिफाइनलमा आज लक्ष्य सेनको प्रतिस्पर्धा डेनमार्कको भिक्टर एक्सेल्सनसँग हुनेछ। आज मुक्केबाजीमा लभलिना बोरगोहेन 75 किलोग्राम भार वर्गको क्वार्टर फाइनलमा चीनकी ली कियानसँग भिड्नेछिन्। पुरुष हकीको क्वार्टर फाइनलमा आज भारतीय टिमले ग्रेट ब्रिटेनको सामना गर्नेछ। निशानेबाजीमा राष्ट्रमण्डल खेलमा स्वर्ण पदक विजेता अनिस भानवाला अनि विजयवीर सिद्धू 25 मिटर ऱ्यापिड फायर पिस्टलको क्वालिफिकेसन चरणमा प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्समा पारुल चौधरी 3000 मिटर स्टिपल चेजको पहिलो राउन्डमा भाग लिनेछिन् भने पुरुषहरूको लामो दूरीको दौडमा भारतीय एथलिट जेस्मिन एल्ड्रिनले आज क्वालिफिकेसन राउन्डबाट आफ्नो अभियानको सुरुवात गर्नेछिन्। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ कि राज्यहरूको समावेशी अनि निरन्तर विकासमाथि नै देशको विकास निर्भर गर्दछ अनि सबै राज्यहरूले एक अर्काको सर्वोत्तम कार्यशैली अनि अनुभवहरूबाट सिकेर अघि बढ्नुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि भारत अतिरिक्त खाद्यान्न उत्पन्न गर्ने देश हो अनि वैश्विक खाद्य सुरक्षा तथा वैश्विक पोषण सुरक्षा कार्यहरूमा भारत लागि परेको छ। स्वास्थ्य मन्त्रालयले मानव अङ्गको प्रत्यारोपणको निम्ति सही समयमा अस्पताल पुग्ने प्रयोजनको निम्ति स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जारी गरेको छ। हिमाचल प्रदेशको शिमला अनि मण्डी जिल्लामा बादल फाट्ने अनि पहिरोको घटनापछि सेनाले राहत अनि बचाउ कार्यमा तीव्रता ल्याएको छ अनि पेरिस ओलम्पिकमा ब्याडमिन्टन खेलको सेमिफाइनलमा आज लक्ष्य सेनको भिडन्त डेनमार्कको भिक्टर एक्सेल्सनसँग हुनेछ भने मुक्केबाजीमा लभलिना बोरगोहेन क्वार्टर फाइनलमा चीनकी ली कियानसँग भिड्नेछिन्।